राष्ट्रिय परिचय पत्र बिना बैंक खाता बन्द हुने हो? विदेशमा रहेका नेपाली नागरिकका लागि के छ व्यवस्था? यस्तो छ नेपाल राष्ट्र बैंकको सहायक प्रवक्ताको स्पष्ट धारणा। पछिल्लो समय बैंक खाता खोल्न, सञ्चालन गर्न तथा केवाइसी अद्यावधिक गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य हुने व्यवस्था लागू भएपछि देशभर राष्ट्रिय परिचय पत्र बनाउनेको भिड बढेको छ। यस विषयमा हामीले यसअघि नेपालभित्र रहेका नागरिकको अवस्थाबारे सामग्री प्रस्तुत गरिसकेका थियौँ। तर एउटा महत्त्वपूर्ण प्रश्न अझै बाँकी छ। वैदेशिक रोजगारी, अध्ययन वा अन्य कारणले विदेशमा रहेका लाखौं नेपालीको अवस्था के हुन्छ? यदि उनीहरूको राष्ट्रिय परिचय पत्र बनेको छैन भने बैंक खाता सञ्चालन कसरी गर्ने? नयाँ खाता खोल्न सकिन्छ कि सकिँदैन? पुराना खाता रोकिन्छ कि निरन्तर सञ्चालन गर्न मिल्छ? विदेशमै बसेर आवश्यक प्रक्रिया पुरा गर्न कुनै व्यवस्था छ कि छैन? यी प्रश्नहरू विदेशमा रहेका नेपालीका मात्र होइनन्, उनीहरूका परिवारका लागि पनि उत्तिकै चासोका विषय बनेका छन्। यिनै विषयको वास्तविकता बुझ्न हामीले नेपाल राष्ट्र बैंकको सहायक प्रवक्ता तथा सूचना अधिकारी सुधा श्रेष्ठसँग फोन मार्फत छोटो कुराकानी गरेका छौँ। एकैछिन यो सुन्नुहोस्।
म्याडमलाई हार्दिक स्वागत छ ए टु जेड विशेषमा।
Thank you so much.
के छ अहिले पछिल्लो समय हामीले अघिल्लो एपिसोडमा त विशेष गरी नेपालमा बसिरहनु भएका नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई लक्षित गरेर एक खालको कुराकानी गऱ्यौँ।
हजुर।
बैंकले पछिल्लो समय बैंक खाता एकाउन्ट सञ्चालन गर्नको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य भन्ने खालको कुरा आइसकेपछि त्यो विषयमा कुराकानी गऱ्यौँ।
हजुर।
जस्तो अहिले खास गरी मैले हजुरसँग जोडिन खोजेको चाहिँ यो वैदेशिक रोजगारको सिलसिलामा विदेश बसिरहनु भएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ लक्षित गरेर कस्तो खालको कार्ययोजना तयार गरेका छ उहाँहरूले चाहिँ?
हजुर।
अब जस्तो सबैको राष्ट्रिय परिचय पत्र नभएको अवस्था हुनसक्छ वैदेशिक रोजगारको सिलसिलामा जाने नेपालीहरूको, त्यो अवस्थामा चाहिँ उहाँहरूले एकाउन्ट खोल्नु परेमा अथवा भइरहेको एकाउन्टलाई निरन्तरता दिनु परेमा के गर्न सक्छन्, के हुन्छ त्यसको लागि प्रक्रिया?
हजुर। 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 ए, यसको लागि चाहिँ हामीले यसमा चाहिँ कुनै पनि अमेन्डमेन्ट आएको छैन, यसमा चाहिँ केही पनि परिमार्जन गरेको छैन।
हजुर।
यसमा चाहिँ जे पहिला हाम्रो थियो, हाम्रो डिरेक्टिभ जे थियो त्यही नै छ। यसमा चाहिँ हामीले के भनेको छौँ भने विदेशमा बसोबास गरिरहेका नेपाली नागरिकले विदेशमै बसी अनलाइन मार्फत इजाजत पत्र प्राप्त संस्थामा खाता खोल्नु पर्दा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर बाहेकका अन्य आवश्यक कागजात लिएर समेत खाता खोल्न सक्नेछन् भनेको छौँ, होइन? अनि त्यसपछि यसमा चाहिँ अब राष्ट्रिय परिचय पत्रलाई चाहिँ कसरी जोडेको छ भने त्यसरी खोलिने खाताका सम्बन्धमा निज खातावाल नेपाल फर्किएको 35 दिनभित्र सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाले राष्ट्रिय परिचय पत्रको विवरण लिई अद्यावधि गर्नुपर्नेछ भन्नाले उताबाट अकाउन्ट खोल्न सकियो, कारोबार पनि गर्न सकियो, होइन? तर यहाँ नेपाल आउनु भएको चाहिँ 35 दिनभित्र चाहिँ उहाँहरूले चाहिँ एनआइडी राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ दिएर आफ्नो केवाइसी अपडेट गर्नुपर्छ।
हजुर। जस्तो अब नेपालमा पहिले नै खाता थिएन र उनीहरूको खाता नहुँदै गर्दा सँगसँगै राष्ट्रिय परिचय पत्र पनि नहुँदै गर्दा उहाँहरू वैदेशिक रोजगारको सिलसिलामा विदेश जानुभयो।
हजुर हजुर। हजुर हजुर।
अब उहाँ गइसकेपछि अब अलिअलि कमाउन थालेपछि अब पैसा कहाँ जम्मा गर्ने होइन भन्ने भइसकेपछि अब नेपालमा एउटा खाता खोल्ने इच्छा राख्नुभयो भने त्यो अवस्थामा उहाँहरूले रेन्डमली नर्मल हिसाबले खाता खोल्न पाउनुहुन्छ कि अनिवार्य राष्ट्रिय परिचय पत्र?
हजुर। हजुर। हजुर, अनलाइन, हजुर, अनलाइन होइन, चाहिएन, त्यसको लागि चाहिएन। अनलाइन मार्फत उहाँहरूले चाहिँ आफ्नो खाता खोल्न पाउनुहुन्छ। अरू कुनै कागजात दिएर, होइन, सिटिजनसिप हुन्छ वा होइन हाम्रो अरू केही डकुमेन्टहरू हुन्छ भने उहाँहरूले त्यो डकुमेन्ट दिएर आफ्नो खाता खोल्न पाउनुभयो।
हजुर।
यसमा राष्ट्रिय परिचय पत्र अनिवार्य भएन, तर उहाँहरूले चाहिँ नेपाल ल्यान्ड भएको 35 दिनभित्र चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रलाई चाहिँ ब्याङ्कमा अद्यावधिक चाहिँ गर्नु पर्यो।
हजुर। खास गरी यसको उद्देश्य के हो म्याडम, थोरै भनिदिनु न। जस्तो नागरिकता मै चलिरहेको सिस्टमलाई अहिले राष्ट्रिय परिचय पत्र अनिवार्य भन्दै गर्दा यसलाई सिस्टमबद्ध हिसाबले अगाडि बढाउन खोज्नु भएको हो कि अझै व्यवस्थित गराउन खोज्नु भएको हो कि के हो थोरै?
हो। हो, यसलाई व्यवस्थित नै बनाउन खोजेको हो। जस्तो अब हाम्रो राष्ट्रिय परिचय पत्र नम्बर राख्ने बित्तिकै त्यसलाई चाहिँ धेरै कुरामा लिङ्क गर्न खोजेको छ, होइन?
हजुर।
अब त्यो खाता, त्यो नम्बर राख्ने बित्तिकै उसको सबै डिटेल आउने गरी चाहिँ यसरी जाने भनेर चाहिँ हाम्रो फ्युचर योजना चाहिँ यस्तो हो क्या। त्यही भएर अहिले नै फर्स्ट थिङ नै राष्ट्रिय परिचय पत्र नै सबैजनाको पहिला त अद्यावधिक त गर्नु पर्यो नि त।
हजुर।
सबैजनाले लिइसक्नु पनि भएको छैन, अनि लिएकोहरूको पनि अपडेट पनि छैन। अब त्यो यो हाम्रो चाहिँ फर्स्ट स्टेप चाहिँ पहिला सुरु यसलाई अपडेट गर्नु पर्यो, त्यसपछि बिस्तारै यसलाई चाहिँ सबै खातासँग लिङ्क गर्दै जानु पर्यो क्या।
ठिक छ, ठिक छ। भनेपछि नेपालमा अहिले चाहिँ विदेशमा बसेकाले सहजै रूपमा आफ्नो पहिलाकै सिस्टमबाट चलाउन पाउने भए, यदि नेपालमा आएको खण्डमा चाहिँ 35 दिनभित्रमा राष्ट्रिय परिचय पत्र अपडेट गराउनु पर्ने, बनाउनु पर्ने होइन?
हजुर। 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 हो।
हजुर, यो चाहिँ पहिला नै यसमा हामीले कुनै पनि परिमार्जन गरेको छैन। यो चाहिँ पहिला जस्तो निर्देशन छ त्यो नै कायम छ यसको लागि।
वैदेशिक रोजगारमा जाने नेपालीहरूको लागि भनेर चाहिँ होइन?
हजुर हजुर हजुर
अब हाम्रो कुरा अहिले धेरैले सुन्दै हुनुहुन्छ, विदेशमा बसिरहनु भएका नेपाली दाजुभाइ दिदीबहिनी सबैले सुन्दै हुनुहुन्छ,
हजुर
पढ्न जानेहरू हुनुहुन्छ, अध्ययनको सिलसिलामा जाने हुनुहुन्छ, रोजगारको सिलसिलामा जाने हुनुहुन्छ, सबैले सुनिरहनु भएको छ।
हजुर हजुर।
हजुर एउटा नेपाल राष्ट्र बैंकको सहायक प्रवक्ता तथा सूचना अधिकारीको नाताले के भन्न चाहनुहुन्छ?
अब अहिलेको लागि त त्यही हो, तपाईँहरू आत्तिनु पर्दैन। विदेशमा बसेर पनि आफ्नो खाता तपाईँहरूले सञ्चालन खोल्न सक्नुहुन्छ, सञ्चालन गर्न सक्नुहुन्छ होइन। राष्ट्रिय परिचय पत्र नभएको खण्डमा पनि अकाउन्टहरू ओपन गर्न सकियो। अब आउनुभएको 35 दिनभित्र चाहिँ तपाईँहरूले आफ्नो ब्याङ्कलाई सम्पर्क गरेर केवाइसी चाहिँ अपडेट गर्नु पर्यो यहाँहरूले, त्यही नै हो।
यो बैंक सम्बन्धी कुनै त्यस्तो समस्या आयो भने आम सर्वसाधारणले बैंकको बारेमा बुझ्नलाई चाहिँ कसलाई सम्पर्क गर्ने, तपाईँहरूले त्यसको लागि व्यवस्था के गर्नु भएको छ?
हाम्रो चाहिँ सुरुमा त आफ्नो ब्याङ्कमा नै खबर गर्नु पर्यो। जुन चाहिँ ब्याङ्कमा खाता छ त्यही ब्याङ्कमा कुनै समस्या आइपर्यो भने त्यही ब्याङ्कमा नै पहिला त सम्पर्क गर्नु पर्यो होइन। अनि उहाँहरूबाट सल्भ भएन अथवा कस्टमरले उहाँहरूको चित्त बुझेन होइन, उहाँहरूले दिनुभएको सल्युसन चित्त बुझेन अथवा उहाँले ब्याङ्कले सुनेन कुरा भने चाहिँ राष्ट्र ब्याङ्कमा आएर उहाँहरूले भन्न सक्नुहुन्छ। हाम्रो चाहिँ छुट्टै एउटा हामीले डिभिजन खोलेका छौँ होइन।
हजुर
यो चाहिँ वित्तीय ग्राहक संरक्षण इकाइ भन्ने एउटा छुट्टै इकाइ नै खोलेका छौँ क्या हामीले। त्यो इकाइले चाहिँ यस्तो यस्तो गुनासो सम्बन्धी चाहिँ सबै कुराहरू हेर्छ।
हजुर,
यदि गरी ब्याङ्कले कुरा सुनेन, ब्याङ्कको कुरा चित्त बुझेन, आफूलाई ब्याङ्कले गरेको व्यवहार मन परेन भने चाहिँ हाम्रो राष्ट्र ब्याङ्कमा आएर उहाँले सम्पर्क गरेर आफ्नो निवेदन दिन सक्नुहुन्छ। अथवा वेबसाइटबाट नै, हाम्रो वेबसाइटमा पनि गुनासो पोर्टल छ, त्यो पोर्टलमा पनि उहाँहरूले चाहिँ आफ्नो समस्या राख्न सक्नुहुन्छ। त्यहाँबाट हामी सबै कुरा चाहिँ एस्केलेट गर्छौँ।
हुन्छ सुधा म्याडम, विशेष गरी यो महत्त्वपूर्ण समय दिनुभयो, यो समय र जानकारीको लागि पनि विशेष धन्यवाद हजुरलाई।
हस्, thank you so much.
हस्।
राष्ट्रिय परिचय पत्र सम्बन्धी व्यवस्था कार्यान्वयन हुँदै जाँदा विदेशमा रहेका नेपाली नागरिकलाई आवश्यक शास्ति नहोस् भन्ने अपेक्षा सबैको छ। त्यसैले सम्बन्धित निकायले स्पष्ट सूचना, सहज प्रक्रिया र समयमै सहजीकरण उपलब्ध गराउनु आवश्यक देखिन्छ। यदि तपाईँ पनि विदेशमा हुनुहुन्छ वा तपाईँको परिवारको सदस्य विदेशमा हुनुहुन्छ भने बैंकसँग सम्बन्धित कुनै पनि प्रक्रिया अघि बढाउनु अघि सम्बन्धित बैंक वा नेपाल राष्ट्र बैंकबाट आधिकारिक जानकारी लिनुहोस्। हामीले बैंक खाता र खाता सञ्चालन गर्न अनिवार्य चाहिने राष्ट्रिय परिचय पत्रको बारे बैंकले गरेको काम कार्यका विषयमा केन्द्रित रहेर तयार पारेको यो सामग्री तपाईलाई कस्तो लाग्यो? आफूलाई मनमा लागेका कुरा कमेन्ट बक्समा पठाउन नभुल्नुहोला। A to Z online टिभीलाई फलो गर्दै जोडिनुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।